साथीहरू, कलियुग यसलाई मानिन्छ। हेर न, आफ्नै छोराले आफ्नै आमालाई कसरी पिटेको छ, मुख पनि चिनिँदैन यो मान्छेको हो भनेर।
जान्छ भने के गर्नु? उहाँहरू त बुवा घरि म त मुख बाथरुममा त्यसलाई लुगा सफा गरेर त्यही लुगा
ए, अनि माथि गएको?
जान्छु भन।
ए, तलै भएको भए सजिलो हुन्थ्यो।
एउटा छोराले आमालाई यो तरिकाले कुटपिट गरेको कसरी हेर्न सक्ने?
आमालाई सोध्नु न, छोराले।
आमा, यो कसले यस्तो कुटेको तपाईँलाई? आँखा त देखिँदैन क्यार।
ऊ आशिषले।
आशिषले कुटेको हो?
हजुर।
आशिषले कुटेको हो?
हो त।
कहाँ गएको छ अहिले?
सुतिरहेको छ कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेछ, चुल्हा सुल्हा सबै भत्काइदिएर डाङडुङ पारिदिएको छ।
हो?
हजुर।
हेर्नु साथीहरू, अब यस्तो छ कलियुगको हालत। अब आफ्नै छोराले अब के भनेर अब पिट्यो होला। अब आफ्नो छोराले जस्तो भए पनि अरू भएपछि झन् हात छोप्नु छोडेर झन् आफ्नै आमालाई यसरी पिटेछ, मुख पनि चिनिन लागेको छैन। अब के भन्नुहुन्छ हजुरहरूले यस्तो छोरालाई? मेरो विचारमा त यस्तो छोरालाई त जेलमा लिएर थुन्नु पर्छ। यति मात्र कहाँ हो र, कलियुग यति धेरै विकसित भइसक्यो कि अब भाइले आफ्नै भाउजूसँग बिहे गर्दैछ, तर बिहे गराउने पनि आफ्नै दाइ।
आफ्नै भाउजूलाई लिएर बिहे मान्छे ल के भन्ने, ऊ चाहिने दाई, ऊ चाहिने दाई, ऊ चाहिने आफ्नो भाइ, अनि आफ्नो भाइको आफ्नो बुढी र आफ्नो भाइको बिहे गराए मान्छे।
आफ्नो भाइको बिहे गराइदिनु पर्यो आफ्नै बुढीसँग हेर।
के भन्ने त,
ल सिन्दुर तिमीले हाल, ल सिन्दुर हाल अब।
सिन्दुर देऊ आफ्नो भाइलाई देऊ, नयाँ बेहुलालाई देऊ सिन्दुर। घोडाघोडी नगरपालिका 4 बस्ने मान्छे गणेश
ल मन्त्र मै पढ्छु, ल राम्रोसँग गएर राम्रोसँग खाए।
जनकपुर बस्ने पुरानो बेहुला, उसको आफ्नै भाइ नयाँ बेहुला आफ्नै भाउजूलाई लिएर टाप।
ल हाल हाल सिन्दुर, यता तिमीले हातमा लाज मानेन अब। ल
ल ल ताली पिट, भोज खानेहरू अब।
ल ह्याप्पी म्यारिड लाइफ,
ल
ह्याप्पी म्यारिज लाइफ, राम्रोसँग गइस्, राम्रोसँग बस्नु।
राम्रोसँग गर्नु, खानु।
अब के भन्न चाहन्छौ त अब यिनीहरूलाई?
के भन्न चाहन्छौ भन्छ?
राजु के भन्न चाहन्छस्?
राम्रोसँग खुसीले बस भन्ने। घर नै नै चुप, त्यो जान पाइन्छ म घर।
गाउँमा त बाहिर देशको पनि जान पाइन्छ,
गाउँमा जान पाइयो।
गाउँमा जान पाइन्छ। घरमा त मेरो घर होइन भन्नु पर्यो अब तिमीले त्यो घरलाई
अनि
उसले भनिसके।
त्यो भन्नु पर्यो।
अब राम्रोसँग यहाँ सुन भान्जा, आफ्नो दाइको बुढी लिएछौ, राम्रोसँग पाल्नु, राम्रोसँग कमाउनु, राम्रोसँग उ गर्नु।
मान्छे गएर पनि बस्न सक्छ।
अब के भन्ने त अब होइन, हामीले
अब तिमीले न यिनको सम्पत्तिलाई मेरो भन्न पाइयो भन्छ, न यिनको घरलाई।
भान्जा हुन् के तर अब के गर्ने?
यहाँ गाली आउनु
ल भयो, खुसी छौ?
खुसी छौ नि दुवैजना?
उसलाई पनि सोध, खुसी छस् कि नै भन्।
खुसी छस् कि नै भन।
खुसी हटो किन भान्जी बटाले हो?
बोल्नु पर्यो त।
मुख खोलेर बोल अहिले।
अब भोलिको दिनमा
भोलिको काहीँ मऱ्यो भने केही भएन, फस्नु भएन यहाँ अरू मान्छे।
यिनलाई छोडेर जानु भएन त, खास कुरो त्यो हो। अब तिनलाई छोडे जस्तो यिनलाई छोडिदियो भने त बवाल भएन।
कोही केटी आयो भने उनलाई छोड्न मिलेन नि तिमीले। अनि भान्जी तिमीले पनि अब राम्रोसँग यो घर चाहिँ बचाएर खानु पर्यो फेरि।
पुरानो बेहुलाको बुढी हो, अब आफ्नै भाइले टाप कसिदियो, नयाँ बेहुली होइन, नयाँ बेहुला बेहुली।
ल त ल, सबैले तिमीहरू खुसी छ? ल भाइ।
ल त ल, ताली पिट्ने सबैजना ल।
चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो त्यसो भए?
हो, हामीले त देखेर अकलङ्क देवी देवताले जे भन्छन् त्यो भन्ने हो। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद र मलाई एकदमै हाँसो उठेको, विवेक हराएको जनता र धर्म हराएको देश कुन हो भन्दा आज नेपाल रहेछ भन्ने कुरा प्रष्ट प्रष्ट मैले देखेँ। के किन देखेँ भने नि, किन देखेँ भने नि, सुशीलाले के भनेर चुनाव गराउँछु भनेको थिइन् र यसरी चुनाव गराउन सक्दिनन्, यदि त्यो हिसाबमा उसले चुनाव गराइन् भने म गर्दन काट्छु भनेको थिएँ।
किन कसरी हरायो विवेक?
किन गर्दन काट्छु भनेको थिएँ मैले भने सुशीलाले के प्रतिबद्धता गरेका थिइन्? कार्की आएको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गरेर हत्याराहरूलाई जेल हालेर चुनाव गराउँछु भनेका थिइन्। तर हामी जस्तो धर्मगुरु ज्योतिषहरूलाई जेल राखेर दुर्गा प्रसाई जस्ता एउटा अभियन्तालाई जेलमा राखेर चुनाव गराइन्। के 84को चुनाव 82मा सार्नुलाई सुशीलाले चुनाव गराएका हुन्? त्यत्रा भाइ बहिनीले रगत बगाएको, जेनजीहरूले रगत बगाएको, के 84मा हुने चुनाव 82मा गर्नु हो? अनि यस्ता जनताहरू अझ तैँले घाँटी खाइदिन, तेरोमा पिसाब फेर्न, पहिला तेरो सुशीला आमालाई गएर सोध, तेरो आमाले के भनेर के प्रतिबद्धता गरेर चुनाव गराउँछु भनेर तिनी के गरिनन्? र हामीलाई के को मिलेन, के को मिलेन आजसम्म हो
तर तपाईँले गरेको भविष्यवाणी मिलेन। फागुन 21 गते चुनाव भएन, फागुन 21 गते चुनाव भएन भने घाँटी काट्छु भन्नुभएको थियो, भइसक्यो, नतिजा आइसक्यो।
हुँदैन, हो हुँदैन। ए बाबा जबरजस्ती कालो मुखमा त्यो गोरो आउँछ, गोरो हुँदैन, यसको परिणाम के आउँछ त्यसले भोलि बताउँछ, हेर्नुहोस् है। र कुन बेलामा मैले त्यो भनेको थिएँ भन्दा जुन बेलामा सुशीला कार्कीले 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको थिइन्। के भनेर चुनाव गराउँछु भनेको थिइन् भने कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर हत्याराहरूलाई जेलमा हालेर, हत्याराहरूलाई जेलमा हाल्नु सट्टा हामी जस्तो धर्मगुरुहरूलाई जेलमा हालिन्, अभियन्ताहरूलाई जेलमा हालिन्, चुनावबाट वञ्चित गराइन्। आज तपाईँको 1 लाखभन्दा बढी नेपालीहरू, 1,82,000, 1,82,00,000 जनसङ्ख्यामा तपाईँको 80 लाख मात्रै भोट खस्यो। अरूको मतदान अधिकार चाहिँ उसले हनन गरिन् कि गरिनन्?
65% जनताले मत गरेका छन् त ज्योतिषजी।
ए त्यो निर्वाचन आयोगले जे बोले पनि पत्याइदिने। 1,82,00,000 जनसङ्ख्यामा तपाईँको 80 लाख भोट नखस्ने भनेको 62% हुन्छ। कुन लाटो गाँडोले हिसाब गर्दैछ यो?
अनि 1,89,00,000 मतदातामा 65% मत खसेको छ।
हो कति मत खस्यो, कति मत खस्यो, कसरी हिसाब गर्नुहुन्छ? 65 करोड, 1 करोड भोट खसेको छैन, 65% भन्नुहुन्छ तपाईँ। हावामा जोग्राफी पढ्नुभएको छ, म जस्तो मास्टर गरेको मानिसलाई तपाईँ म्याथमेटिक्स सिकाउनुहुन्छ?
अनि निर्वाचन आयोगले त्यही भनेको छ, 65%।
निर्वाचन आयोगले त के भन्छ, युरोपियन आयोगको पैसा आएर जे पनि भन्छ, तर यो चुनावले पूर्णता पाउँछ कि पाउँदैन त्यो बेलामा थाहा हुन्छ। गगनलाई के भने थिए, गगनलाई के भने तिमी हार्छौ भनेको थिए, हार्यो कि हारेन?
तर तपाईँहरूले हार्नुभयो।
बालेनजीले जित्छ, उसलाई पितृ दोष छ, तर जिताउँछु म भनेर बागमतीमा गएर पूजा गर्ने मान्छे म हो। रविलाई छुटाउनु पर्छ, प्रेत दोष छ भनेर छुटाउने मान्छे म हो, होइन? जनताले बुझेको
तपाईँले भनेका केही भविष्यवाणीहरू मिलेका छन्, तर चुनाव भएन भने घाँटी काट्छु भनेको भविष्यवाणी मिलेन।
सबै मिलेको छ। हो चुनाव भयो भने घाँटी काट्छु भन्ने थिएँ कुन उसमा हो, भएन भने सुन्नु सुन्नु, चुनाव भयो, म भन्दैछु फागुन 21 गते सुशीला आमाको नेतृत्वमा चुनाव गराइन् भने म घाँटी काट्छु।
भएन भने भयो भने भन्नुभएको थियो, चुनाव भए छोड्यो। अब तपाईँको घाँटी हेर्नुपर्ने भयो हामीले।
किन भनेको थिएँ भने उसले जुन प्रतिबद्धता गरेका थिइन्, के कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरिन्, के हत्याराहरूलाई जेलमा थुनिन्, त्यो गराएर चुनाव गराउँछु भनेको थिइन् नि। भएन भनेर पश्चिमाहरूको बिबिसीको क्लिपलाई काटेर एउटा निर्दोष पुलिस अफिसरलाई मात्रै दोषी ठहराएर होइन त्यो चुनाव गराइन। के यो चुनाव जायज चुनाव हो?
तपाईँको यो भविष्यवाणी, तपाईँको यो परिचय जुन छ नि ज्योतिषको, त्यो परिचय प्रतिवेदन 45 दिनमा सार्वजनिक गर्छिन्, त्यसपछि माहौल बिग्रिन्छ, त्यसपछि चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो। त्यसो भए
हो, हामीले त देखेर आकलन गरेर देवी देवताले जे भन्छन् त्यो भन्ने हो, होइन?
तपाईँले प्रमाण देखेर भन्ने हो कि तपाईँले भविष्यवाणी अरू केही ग्रह सरह हेरेर भन्ने हो?
हो, ग्रह हेरेर भन्ने हो, ग्रह त्यस्तै थियो। के भयो?
तर चुनाव भयो त त्यस्तो थियो भन्नुभयो,
अरे बाबा, मैले तपाईँलाई अघि नै भने त, एउटा काली मान्छेलाई मैले काली छ भने मेरो अगाडि गाली होइन सेतो छ भने लिपस्टिक पाउडर लाएर सेतो बनाएर हुन्छ, मुख धोएपछि त कालै आउँछ नि त। हो, त्यही कालो दिन अब सुशीला आमालाई देख्दैछिन्।